1998 को डाटा हेर्नुहोस्, त्यस साल मात्रै नेपालको जिडिपीमा औद्योगिक क्षेत्रको योगदान 14% छ। औद्योगिक क्षेत्र आज यो बजेट आउँदैछ, त्यो बजेट आउने बित्तिकै तपाईँ हेर्नुहोस् 5% पनि योगदान छैन औद्योगिक क्षेत्र। हामी औद्योगिकरणतर्फ गयौँ कि अनौद्योगिकरणतर्फ गयौँ, यही कुराले बुझ्छ। र यी ठुला पार्टीहरूले एकचोटि ऐनामा राम्रोसँगले अनुहार हेर्न जरुरी छ। कता जाँदैछ देश, कता लगिँदैछ देश, तथ्यहरूका आधार। हामीले कसैलाई गाली गर्नु के पनि जरुरी छैन। किन गाली गर्ने? आफ्नो अनुहार आफैमा देखिहाल्छ, हेर्नुहोस् भने पुग्छ। हेर्नुहोस्, त्यसो हुनाले यो प्रकारको एउटा अवस्था अहिले हाम्रो देशमा छ कमरेडहरू। त्यसो हुनाले हामीले जो गर्नुपर्ने थियो त्यो कामै गरेन, गफ मात्रै गर्यो, ठुल्ठुला गफ। गफले क्रान्ति हुँदैन, त्यस्तो भएन पनि। त्यस्तै हामीले के भनेका थियौँ, औद्योगिकरण। अब औद्योगिकरणमा हामी त यो देशमा के गर्न सक्छौँ हेर्नुहोस् त, यसो विचार गर्नुहोस्। कृषिजन्य उद्योगहरू व्यापक बनाउन सक्छौँ हामी यो देशमा। चाहे अन्नसँग सम्बन्धित उद्योगहरू बनाउनुहोस्, चाहे फलफुलसँग सम्बन्धित उद्योगहरू बनाउँ, होइन, चाहे अन्य विविध कुराहरूमा कृषिजन्य उद्योगहरू असङ्ख्य उद्योगहरू बनाउन सकिन्छ यहाँ। वनजन्य उद्योगहरू बनाउन सकिन्छ यहाँ, पानीजन्य उद्योगहरू बनाउन सकिन्छ यहाँ, खानीजन्य उद्योगहरू बनाउन सकिन्छ यहाँ, जडीबुटीजन्य उद्योगहरू बनाउन सकिन्छ यहाँ। खोइ त त्यतातिर हामी सरकारमा हुँदा खोइ के गर्यौँ? म पनि सरकारमा पुगेको थिएँ प्रधानमन्त्री भएर 5-6 महिना। त्यति बेला त यो काम गर्ने कुनै थिएन, संविधानै बनाएको थिएन, हामी त्यतातिर लागेका थियौँ। संविधान बनाइसकेपछि सरकारमा पुगेका साथीभाइहरूले यो काम गर्नुपर्ने हो कि होइन? भएन, केही पनि भएन। त्यसकारणले जनता व्यापक रूपले निराश हुँदै गए।